कोशी प्रदेश सरकारले केही साता अघि जारी गरेको प्रदेश जीवनाशक विषादी व्यवस्थापन ऐन 2081 बारे ओखलढुंगाका सरोकारवालाहरुलाई जानकारी गराइएको छ। कृषि ज्ञान केन्द्र ओखलढुंगाले जिल्ला स्थित एग्रोभेट सञ्चालक तथा विभिन्न स्थानीय तहमा कार्यरत कृषि प्राविधिकहरूसँग अन्तर्क्रिया गोष्ठीको आयोजना गर्दै यसबारे जानकारी गराएको हो।
कार्यक्रममा ऐनबारे जानकारी गराउनुहुँदै कृषि ज्ञान केन्द्र ओखलढुंगाका निमित्त प्रमुख टीकाराम बानियाले प्रदेशमा जीवनाशक विषादीको बिक्री वितरण, भण्डारण, व्यावसायिक प्रयोग र छर्कने कार्यलाई व्यवस्थापन तथा नियमन गरी मानव तथा जीवजन्तुको स्वास्थ्य र वातावरणमा पर्ने प्रतिकूल प्रभावलाई नियन्त्रण गर्न यो ऐन जारी गरिएको बताउनुभयो। उहाँले प्रदेश जीवनाशक विषादी व्यवस्थापन समिति, बैठक समितिको काम कर्तव्य र अधिकार, प्रयोगशाला, इजाजत पत्र, योग्यता सम्बन्धी व्यवस्था, इजाजत पत्रको नवीकरण, खारेजी, प्रतिलिपि, विषादी व्यवस्थापन सम्बन्धी व्यवस्था, प्रयोगशालाको काम कर्तव्य र अधिकार आदिबारे जानकारी गराउनु भएको थियो। त्यस्तै जीवनाशक विषादीको प्रयोग, भण्डारण, बिक्री वितरण र व्यवस्थापन, कसुर तथा सजाय, जरिवाना, क्षतिपूर्ति सम्बन्धी व्यवस्था आदिबारे पनि प्रश्न पारिएको थियो। विषादी बचाउने चिज नभएर नष्ट गर्ने चिज भएकाले ऐन कानून र परिधिमा रहेर मात्र यसको बिक्री वितरण तथा प्रयोग गर्न जिल्ला स्थित एग्रोभेट सञ्चालकहरूलाई उहाँले आग्रह गर्नुभयो। सूचीकृत तथा पञ्जीकरण नभएका विषादी बिक्री वितरण नगर्न आग्रह गर्दै निमित्त प्रमुख बानियाले इजाजत पत्र नवीकरण पनि समयमै गर्न अनुरोध गर्नुभएको थियो। कार्यक्रममा उपस्थित एग्रोभेट सञ्चालकहरूले विषादी बिक्री वितरण गर्दा विभिन्न समयमा आइपरेका समस्या र अनुभव आदान प्रदान गरेका थिए। जिल्ला स्थित इजाजत पत्र नलिएका र कतिपय किराना पसलहरूबाट समेत विभिन्न खाले विषादी बिक्री वितरण भइरहेकाले यसको आवश्यक अनुगमन गरी नियमन गरिनुपर्ने उनीहरूको सुझाव थियो।